आफ्नै देशभित्र उर्लिदैछ सङ्कटको आँधी, पाकिस्तानले छिमेकीलाई दिन्छ सल्लाह, भारतले खोज्दैछ रणनैतिक मार्ग। एउटा पुरानो उखान छ, आफ्नै घरको छानो चुइएका बेला अरूको घर जोगाउन दौडिनु व्यर्थ हुन्छ। पछिल्ला महिनाहरूमा पाकिस्तानको अवस्थाले यही उखानलाई झल्काउने अवस्था सिर्जना गरेको छ। अन्तर्राष्ट्रिय मञ्चमा इरान अमेरिका तनाव कम गराउने मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न खोजिरहेको पाकिस्तान आफै भने राजनैतिक अस्थिरता, सुरक्षा सङ्कट, आर्थिक दबाव, बढ्दो जनअसन्तुष्टि र विभिन्न क्षेत्रमा चर्किँदै गएको पृथकतावादी आन्दोलनको घेरामा परेको देखिन्छ। पाकिस्तान अहिले एउटै सङ्कटसँग होइन, एकैपटक धेरै मोर्चामा चुनौतीको सामना गरिरहेको छ। उत्तरमा गिलगिट बाल्टिस्तानदेखि दक्षिणको बलुचिस्तानसम्म, पश्चिमको खैबर पख्तुनख्वादेखि पाकिस्तान अधीनस्थ काश्मीर POK सम्म सङ्घीय सरकारप्रति असन्तुष्टि बढ्दो छ। यसैबीच सेना र राजनैतिक नेतृत्वबीचको अविश्वास, लोकतान्त्रिक संस्थामाथिको प्रश्न, अतिवादी समूहहरूप्रतिको विवादास्पद नीति तथा चीन पाकिस्तान आर्थिक करिडोर CPEC माथि बढ्दो सुरक्षा चुनौतीले पाकिस्तानलाई थप जटिल मोडमा पुर्याएको छ। सबैभन्दा गहिरो राजनैतिक सङ्कट पूर्व प्रधानमन्त्री इमरान खान र पाकिस्तानको शक्तिशाली सेना बीचको टकरावबाट उत्पन्न भएको मानिन्छ। जेलमा रहेका इमरान खान तथा उनको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ PTI ले आफूहरूलाई सत्ताबाट हटाउन सेना नै प्रत्यक्ष रूपमा संलग्न रहेको आरोप लगाउँदै आएका छन्। उनीहरूको दाबी छ कि चुनावी जनादेशलाई कमजोर पार्ने, विपक्षलाई विभाजित गर्ने र लोकतान्त्रिक प्रक्रियालाई नियन्त्रणमा राख्ने प्रयास निरन्तर भइरहेको छ। इमरान खानका समर्थकहरू मात्र होइन, अन्य विपक्षी नेताहरूले समेत सेना प्रमुख फिल्ड मार्शल असीम मुनिरमाथि खुला प्रश्न उठाउन थालेका छन्। जमियत उलेमा ए इस्लाम फजलका प्रमुख मौलाना फजलुर रहमानले सेना नेतृत्वमाथि आलोचना गर्दै राष्ट्रिय सुरक्षाको नाममा राजनैतिक नियन्त्रण कायम राखिएको आरोप लगाएका छन्। यस्तो अभिव्यक्तिले पाकिस्तानभित्र सेना र नागरिक राजनैतिक शक्ति बीचको दूरी झन बढेको सङ्केत गर्छ। पाकिस्तानको अर्को ठूलो चुनौती खैबर पख्तुनख्वा हो। अफगानिस्तानसँग जोडिएको यो सीमावर्ती क्षेत्र लामो समयदेखि आतंकवाद, चरमपन्थी गतिविधि र सुरक्षा अभियानको केन्द्र रहँदै आएको छ। अफगानिस्तानमा तालिबान पुनः सत्तामा आएपछि पाकिस्तानले अपेक्षा गरे अनुसार सुरक्षा सुधार भएन, बरु तहरिक ए तालिबान पाकिस्तान TTP ले आफ्ना गतिविधि झन तीव्र बनाएको विभिन्न सुरक्षा प्रतिवेदनहरूले देखाएका छन्। विश्लेषकहरूका अनुसार सन् 2025 मा मात्रै TTP ले 1000 भन्दा बढी आक्रमण गरेको दावी गरिएको छ। यी आक्रमणहरूले पाकिस्तानी सुरक्षा बललाई ठूलो क्षति पुर्याएको उल्लेख छ। सीमा क्षेत्रमा पाकिस्तानी सेना र अफगान तालिबान बीच हुने झडपहरू पनि विगतभन्दा बढी बारम्बार हुने गरेका छन्। यसले दुई देश बीचको सम्बन्ध थप चिसिएको देखिन्छ। खैबर पख्तुनख्वामा सुरक्षाको नाममा सञ्चालन गरिएका सैन्य अभियानप्रति स्थानीय पख्तुन समुदायको असन्तुष्टि पनि बढ्दै गएको बताइन्छ। धेरै पख्तुन अधिकारवादी समूहहरूले बेपत्ता बनाउने, न्याय बाहिर हत्या गर्ने र नागरिक अधिकार सीमित गर्ने कार्य भइरहेको आरोप लगाउँदै आएका छन्। उनीहरूको भनाइ छ कि दशकौं लामो सैन्य दृष्टिकोणले समस्या समाधान गर्नुको सट्टा नयाँ असन्तुष्टि जन्माएको छ। यस्तै पाकिस्तानका लागि सबैभन्दा ठूलो सुरक्षा चुनौतीमध्ये एक बलुचिस्तान पनि बनेको छ। प्राकृतिक स्रोत साधनले धनी भए पनि विकासमा पछाडि परेको यो प्रदेशमा दशकौंदेखि पृथकतावादी आन्दोलन जारी छ। बलुच राष्ट्रवादी समूहहरूले सङ्घीय सरकारले आफ्नो प्राकृतिक सम्पत्तिको दोहन गरे पनि स्थानीय जनतालाई त्यसको लाभ नदिएको आरोप लगाउँदै आएका छन्। बलुचिस्तानमा सक्रिय सशस्त्र समूहहरूले पछिल्ला वर्षहरूमा सुरक्षा निकाय, सरकारी संरचना तथा चीन पाकिस्तान आर्थिक करिडोरसँग सम्बन्धित परियोजनाहरूलाई लक्षित गरी आक्रमणहरू बढाएका छन्। यसले पाकिस्तानका लागि मात्र होइन, चीनका लागि समेत चिन्ताको विषय बनेको छ। CPEC चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको सबैभन्दा महत्त्वपूर्ण परियोजना मध्ये एक मानिन्छ। अरब सागरको ग्वादर बन्दरगाहदेखि चीनको सिन्जियाङसम्म जोड्ने यो परियोजनामा अर्बौं डलर लगानी गरिएको छ। तर स्थानीय असन्तुष्टि, सुरक्षा चुनौती र बारम्बारका आक्रमणले परियोजनाको भविष्यमाथि नै प्रश्न उठाउन थालेका छन्। चीनले आफ्ना नागरिक र परियोजनाको सुरक्षालाई लिएर इस्लामाबाद समक्ष पटक पटक चिन्ता व्यक्त गरेको विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदनहरूमा उल्लेख गरिएको छ। यही कारण सेना प्रमुख आसिम मुनिरमाथि बलुचिस्तानमा कडा सुरक्षा नीति अपनाउने दबाव बढेको बताइन्छ।
तर आलोचकहरूका अनुसार सैन्य कारबाहीले समस्या समाधान गर्नुको सट्टा स्थानीय जनताको असन्तुष्टि झन चर्काएको छ। गिलगिट बाल्टिस्तान र पाकिस्तान अधीनस्थ कश्मीर POKमा पनि पछिल्ला वर्षहरूमा राजनैतिक तथा आर्थिक असन्तुष्टि निरन्तर बढ्दै गएको देखिन्छ। स्थानीय बासिन्दाहरूले महँगी कर प्रणाली, सीमित राजनैतिक अधिकार, प्रशासनिक हस्तक्षेप तथा विकासमा विभेद भएको भन्दै पटक पटक प्रदर्शन गर्दै आएका छन्। गिलगिट बाल्टिस्तानका नागरिकहरूले संवैधानिक अधिकार, पूर्ण प्रतिनिधित्व र स्थानीय स्रोत साधनमाथिको अधिकारको माग गर्दै आएका छन्। POKमा पनि विद्युत शुल्क, खाद्यान्नको मूल्यवृद्धि, बेरोजगारी तथा प्रशासनिक हस्तक्षेप विरुद्ध आन्दोलन भएका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। यी आन्दोलनहरूले पाकिस्तानको सङ्घीय संरचनाप्रति स्थानीय असन्तुष्टि गहिरिँदै गएको सङ्केत गर्छ। पाकिस्तानको सबैभन्दा ठूलो समस्या राजनैतिक मतभेदलाई लोकतान्त्रिक संवाद मार्फत समाधान गर्नुको सट्टा सुरक्षा दृष्टिकोणबाट मात्र हेर्ने प्रवृत्ति हो। यही कारण सेना देशको सबैभन्दा प्रभावशाली संस्था बनेको छ भने निर्वाचित सरकारहरू कमजोर देखिएका छन्। यसैबीच केही अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले पाकिस्तानमाथि अतिवादी समूहहरूप्रति दोधारे नीति अपनाएको आरोप समेत लगाएका छन्। केही अनुसन्धानकर्ताहरूले इस्लामिक स्टेट खोरासान प्रोभिन्स ISKP लगायतका समूहहरूसँग सम्बन्धित गम्भीर प्रश्न उठाएका छन्। यद्यपि पाकिस्तानले यस्ता आरोपहरू अस्वीकार गर्दै आएको छ र आफू आतंकवाद विरुद्ध अग्रपंक्तिमा लडिरहेको दावी गर्ने गरेको छ। कतिपय विश्लेषकहरूले अफगान तालिबान, TTP, Baloch विद्रोही र ISKP बीचको जटिल समीकरणलाई पाकिस्तानको दीर्घकालीन सुरक्षा नीतिसँग जोडेर अध्ययन गरिरहेका छन्। यद्यपि यी दाबीहरूबारे स्वतन्त्र रूपमा पुष्टि भएका निष्कर्षहरू सर्वसम्मत छैनन्, त्यसैले यी विषयवस्तुलाई सावधानीपूर्वक हेर्नुपर्ने आवश्यकता औँल्याइन्छ। पाकिस्तानको आर्थिक अवस्था पनि त्यतिकै चुनौतीपूर्ण छ। उच्च मुद्रा स्फीति, विदेशी ऋणको भार, मुद्रा अवमूल्यन, ऊर्जा सङ्कट, बेरोजगारी र अन्तर्राष्ट्रिय मुद्रा कोष IMFका शर्तहरूले आम नागरिकको जीवन कठिन बन्दै गएको छ। आर्थिक समस्याले राजनैतिक असन्तुष्टि अझ तीव्र बनाइरहेको विश्लेषण गरिन्छ। यस्ता सबै घटनाक्रमले दक्षिण एसियाको शक्ति सन्तुलनमा पनि प्रभाव पार्न थालेका छन्। विशेष गरी भारतले पाकिस्तान अधीनस्थ काश्मीर र गिलगिट बाल्टिस्तानलाई आफ्नो अभिन्न भूभागको रूपमा दाबी गर्दै आएको सन्दर्भमा त्यहाँको असन्तुष्टिलाई अन्तर्राष्ट्रिय बहसको विषय बनाउन सक्ने सम्भावनाबारे पनि चर्चा हुन थालेको छ। भारतले विगतदेखि नै लोकतान्त्रिक प्रणाली, नियमित निर्वाचन, स्वतन्त्र न्यायपालिका, सङ्घीय शासन र संवैधानिक संस्थाहरूलाई आफ्नो बलियो पक्षका रूपमा प्रस्तुत गर्दै आएको छ। यही कारण धेरै विश्लेषकहरूले भारतले सबैभन्दा ठूलो रणनीतिक शक्ति कुनै छिमेकीको कमजोरी नभई आफ्नै संस्थागत स्थायित्व भएको टिप्पणी गर्छन्। बलुचिस्तान, खैबर पख्तुनख्वा, गिलगिट बाल्टिस्तान र POKमा देखिएका असन्तुष्टिले भारतलाई कूटनीतिक रूपमा केही अवसर उपलब्ध गराउन सक्ने विश्लेषण भए पनि दीर्घकालीन रूपमा दक्षिण एसियाको स्थिरता सबै देशको साझा हितमा रहेको मत पनि उत्तिकै बलियो छ। अस्थिर पाकिस्तानले सीमापार आतंकवाद, शरणार्थी सङ्कट, अवैध तस्करी र क्षेत्रीय आर्थिक सहकार्यमा प्रतिकूल असर पार्न सक्ने भएकाले भारतसहित सम्पूर्ण क्षेत्रले यसलाई संवेदनशील रूपमा हेर्नुपर्ने आवश्यकता औँल्याएका छन्। भारतका सुरक्षा विश्लेषकहरूको बुझाइमा सीमा सुरक्षा, गुप्तचर समन्वय, आतंकवाद विरुद्धको अन्तर्राष्ट्रिय सहकार्य तथा क्षेत्रीय कूटनीतिक सक्रियता आगामी वर्षहरूमा अझ महत्त्वपूर्ण बन्नेछन्। उनीहरूका अनुसार कुनै पनि रणनैतिक लाभ केवल छिमेकीको कमजोरीबाट प्राप्त हुँदैन, त्यो आफ्नै आर्थिक, प्राविधिक, कूटनीतिक र लोकतान्त्रिक क्षमताको निरन्तर सुदृढीकरणबाट मात्रै सम्भव हुन्छ। आजको अवस्थामा पाकिस्तान अनेकौं मोर्चामा दबावमा परेको छ। सेना र राजनैतिक दलबीचको अविश्वास, बलुचिस्तानको विद्रोह, खैबर पख्तुनख्वाको सुरक्षा सङ्कट, गिलगिट बाल्टिस्तान र POKको असन्तुष्टि, आर्थिक कठिनाई तथा चीनका रणनैतिक हितसँग गाँसिएका चुनौतीहरूले पाकिस्तानलाई जटिल मोडमा उभ्याएको छ। यद्यपि यी सबै चुनौतीहरूको दीर्घकालीन समाधान सैन्य शक्ति मात्र होइन, लोकतान्त्रिक संवाद, राजनैतिक समावेशिता, आर्थिक न्याय, स्थानीय समुदायको सहभागिता र मानव अधिकारको सम्मान मार्फत मात्रै सम्भव हुनेमा अधिकांश क्षेत्रीय विश्लेषकहरू सहमत देखिन्छन्। दक्षिण एसियाको दीर्घकालीन शान्ति र स्थायित्वका लागि पनि यही मार्ग सबैभन्दा प्रभावकारी विकल्प मानिन्छ।